आहा, कस्तो सुहाएको बिहा बन्धनमा बाँधिसकेपछि अलिसा र आयुषको जोडी मुना मदन जस्तो। आहा, रातो साडी चोलीमा हेर्नुहोस् त, पोतेमा कस्तो राम्रो जोडी। आहा, अति नै सुहायो। हेर, मुस्लिम देशको चेलीबेटी नेपालको बुहारी बन्दाखेरि कति राम्रो सुहाएको। आहा हा हा, असाध्यै राम्रो छ। ल, आयुष र एलिजाको जोडी एकदम राम्रो छ, नम्बर 1 छ। आहा।
गणेश सर, आयुष एलिजेको जोडी जम्यो?
हजुर, 100% जम्यो, नम्बर 1। अहिले युवामा बिहा गर्नेमा चाहिँ एकदम राम्रो सुहाउनेमा चाहिँ एलिजा र आयुषको जोडी नम्बर 1।
उहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस्, कहिले विवाद नआओस्। जति विवाद पहिला आउनु थियो अब त्यो विवाद कहिले पनि उनीहरूको लाइफमा नआओस्, राम्रोसँग जीवन चलोस्।
यो मायालाई त केहीले छेक्दो रहन्छ होइन? वेशभूषा, धर्म, संस्कृति, अनि तपाईँको देश केहीले छेक्दो रहन्छ है?
माया प्रेम भने दुई मुटुको मिलन हो। त्यो मिलनलाई कुनै पनि वस्तु, कुनै पनि चिज, कुनै पनि धर्म, कुनै पनि जातले रोक्दैन। तर हामी जातभातको कुरा गर्छौँ, जतिौँ शताब्दी भए पनि हामी जातभातमा उ गर्छौँ। तर आयुषले सहस्र स्वीकारेको र उसको परिवारले स्वीकारेको देख्दा खुसी छ, किनभने हामी अतिथि देव भव भन्छौँ। अतिथि देव भव गरेर नै आज आयुषले एलिजेलाई स्वीकार्नु भनेको एउटा गर्वको कुरा हो। हामी नेपाली त्यतिसम्म सक्षम छौँ कि, त्यतिसम्म गर्व लायक छौँ कि हामी जस्तो स्थितिमा पनि जस्तोलाई पनि स्वीकार्छौँ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो।
जस्तो उहाँको पछिल्लो समय जुन त्यो कोर्ट म्यारिजको त्यो भिडियो जुन बाहिर आउँदै गर्दा, पब्लिस हुँदै गर्दा जो एलिजे जमाली होइन, अब हिन्दू नारी अनुसार जसरी अब कल्चरमा ड्रेस वेशभूषा लगाइन्छ, सारी, त्यो सिन्दुर, त्यो मालको क्रिएटिभिटी राम्रो देखियो भन्ने कुरा छ नि, हेर्नुभयो होला नि।
हजुर, होइन, एउटा नारीलाई साडी त पक्कै पनि सुहाउँछ। हामी अहिले सजिलोको लागि साडीभन्दा पनि अरू ड्रेसतिर गयौँ। नारीलाई त साडी नै राम्रो देखिने हो। त्यसमाथि पनि नेपाली कल्चरमा एउटा पाकिस्तानी केटीलाई नेपाली कल्चरको साडी, पोते, सिन्दुर हाल्दा त नसुहाउने को छ र? हेर्नुहोस्, हामी भन्छौँ नि सौभाग्यको प्रतीक भन्छौँ सिन्दुर र पोते, त्यो लाउँदा त अधिकांश जस्तो सुकै नारीलाई पनि सुहाउँछ। त्यसमाथि पनि एलिजे त एकदम ब्युटिफुल पनि छिन्, झन् उनलाई त सुहाउने पनि भइहाल्यो। त्यसैले गर्दा त हाम्रो आयुष दिवाना भएर आज पाकिस्तानी केटीसँग बिहा गर्न लालायित भए।
ए भनेपछि आयुष दिवाना थिए एलिजेसँग होइन?
एकदम नै दिवाना नै भएर नै आज आएर विवाहमा बन्धनमा बाँधिए र उनीहरूको लफडा पनि परेको थियो। कति कुरामा मैले पनि विरोध पनि जनाएको थिएँ उनीहरू दुईजनालाई। मैले पहिला उहाँहरूलाई मुना मदनको जोडी भनेर पनि संज्ञा दिएको थिएँ।
धेरैले यो रोमियो जुलिएट पनि भनेको थिए नि।
एकदम एकदम नै उहाँहरूलाई हामीले के अरे मदन र मुनाको उपाधि दिँदा दिँदै पनि दुई चारवटा विवादले गर्दा र एलिजेको जुन एटिच्युडले गर्दा हामीले गाली पनि गर्ने स्थिति आएको थियो। जस्तो भए नि बुहारी हाम्रै रहेछिन्, हाम्रै भएर आइन्, खुसी लाग्यो।
होइन, जस्तो त्यो बुर्का ओढ्दै गर्दा एउटा मुस्लिम परिवारको नारी होइन, त्यो बुर्का फालेर हिन्दू कल्चर संस्कारमा आउँदै गर्दा धेरैले सम्मान गरे नि होइन, तर एउटा मुस्लिम धर्मभित्र चाहिँ कट्टर हुन्छन् होइन, मुस्लिम धर्म मान्ने मात्रै स्वीकार्छन् भन्दै गर्दा उनका बुवा आमाले पनि त खुलेरै समर्थन गरेको देखियो, त्यसलाई सम्मान गर्ने कि नगर्ने भन्ने कुरा छ।
हजुर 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 हजुर, एकदम सम्मान गर्नुपर्छ। उहाँहरू पनि एकदम राम्रो विचारधाराको हुनुहुँदो रहेछ। छोरीको मायाको अगाडि उहाँहरू झुक्नु भएको हो त्यो कुरा, किनभने मुस्लिम कन्ट्रीमा नि एकदम नै कट्टर हुन्छ भन्ने त हामीले पढेको पनि छ र पढेको पनि छ, देखेको पनि छौँ। यहाँ त ज्यानको पनि कुरा आउँथ्यो, किनभने अर्का देशको नागरिक छ, त्यसमाथि हिन्दू संस्कारमा बिहा गरेर देख्दा ज्यानमा पनि तलमाथि हुन सक्थ्यो। तर आयुष र आयुषको भन्दा पनि एलिजेको परिवारले सहस्र स्वीकार्नुभन्दा यो एकदम उहाँहरू चाहिँ परिवर्तन भएको, छोरीको मायामा बग्नु भएको जस्तो लाग्यो। उहाँहरूलाई धेरै धेरै बधाई र धन्यवाद पनि छ, किनभने छोरी सबभन्दा खुसी नि, छोरीको खुसी हेर्नुभयो, त्यो नै गर्वको कुरा हो।
जस्तो मुस्लिमहरूले चाहिँ अब हिन्दू समुदायका छोरी चेली या छोराहरू कुनै बिहे गरियो भनेदेखि मुस्लिमै बनाउँछन्, बन्न बाध्य बनाउँछन् भन्ने एउटा त्यो कुरालाई चाहिँ चिरियो होइन त यसबाट?
एकदम नै चिरियो। त्योभन्दा पनि अहिले त अधिकांश मुस्लिम दाजुभाइहरू दिदीबहिनीहरू पनि एकदम परिवर्तनमा गइसक्नु भएको छ। उहाँहरूले पनि सोच्न थालिसक्नुभयो, दुई जात हो, एउटा महिला एउटा पुरुष, जसलाई काटे पनि रगतै आउँछ भन्ने कुरा उहाँहरूको मानसिकता पनि परिसकेको भएर अब चाहिँ त्यस्तो मार्ने र ढाल्ने र आफ्नै जातमा ल्याउनुपर्छ भन्ने उहाँहरू पनि अलिकति विकसित हुँदै जानुभयो जस्तो चाहिँ मैले फिल गरेको छु। अहिले चाहिँ अधिकांश हाम्रो नेपाली चेलीहरू जुन विदेशमा हुनुहुन्छ, विदेशमा भएको नेपाली चेलीहरूले अधिकांश मुस्लिमसँग बिहा गर्नुभएको छ, तर उहाँहरू मुस्लिम हुनुभएको छैन, हिन्दूकै कल्चरमा मान्नु भएको छ। त्यो देख्दा एउटा गर्व पनि लाग्छ र खुसी पनि लाग्छ।
भनेपछि आयुष र एलिजेको जोडी जमेको हो, गजब लागेको छ, सुहाएको छ।
एकदमै सुहाएको पनि छ, जमेको पनि छ। जमोस् पनि, कसैको नजर नलागोस्, कसैको आँखा नलागोस्, यो जोडीलाई फुटाउने कोसिस कसैले पनि नगरिदिनु होला। किनभने हामीले मुना मदनको जोडीको संज्ञा दिइसकेका छ। जसरी मदन बिछोडिँदा पनि मुनाले कुरेर बसेकी थिइन्, त्यसै गरी 2-4 दिन त यो पनि विवादमा आएको थियो उहाँहरूको प्रेम कथा पनि, तर उहाँहरूको मिलन भयो भनेपछि त मुना मदनको जोडी जस्तै मिलन त भयो नि।
तर अहिले त मुना मदनको जोडीमा पनि त ब्रेकअप हुन्छ नि होइन र पछिल्लो समय?
त्यो विश्वासमा टिक्नुपर्छ माया प्रेम, अर्काको बहकाउमा दुईजना आउनु हुँदैन जस्तो लाग्छ। यदि सच्चा प्रेम गर्ने प्रेमिका जोडी हो भनेदेखि।
ठ्याक्कै कोर्ट म्यारिज भयो होइन, काठमाडौँ जिल्ला अदालतमा गएर। अहिले विरोधीहरू त भागाभाग होला नि, दुला पस्यो होला।
अहिले जति पनि आयुष र एलिजाको विरोध गर्ने ती महिला दिदीबहिनीको गालामा आज जोडले थप्पड लागेको छ। हेर्नुहोस् त, मुस्लिम देश पाकिस्तानी भनेर चाहिँ मुस्लिम चेलीबेटी भनेर कति हेला गर्थ्यो, आखिरमा त किचरमा पनि कमल खिल्दो रहेछ भन्ने अहिले एलिजाले त प्रमाणित गरिदियो नि। आज हेर्नुहोस् त, मुना मदनको जोडीले आज देशै रमाएको अवस्थामा छ। हेर्नुहोस् त, आफ्नो देशको जस्तै पाकिस्तानको मुस्लिम चेलीबेटीले आफ्नो धर्म जात सात छोडेर आफ्नो आमा बुवालाई त्यागेर नेपालमा हेर्नुहोस् त, नेपालको चेलीबेटी बन्नमा कति आफूलाई गर्व मान्दैछ।
एउटा नेपालको बुहारी, हिन्दूको बुहारी।
आहा हा हा, हेर्नुहोस् त, हिन्दू संस्कारमा बन्धन बाँधिँदाखेरि एलिजा कति खुसी छ हेर्नुहोस् त। बरु त्यो त हाम्रो नेपालको चेलीबेटीले त्यति एलिजा जस्तो एउटा चाहिँ नेपालको लागि पहिचान गराउनुको लागि चाहिँ योगदान दिनु सकेको छैन, तर मुस्लिम देशको चेलीबेटीले चाहिँ आज नेपालमा आएर हेर्नुहोस् त, नेपालको नाम र इज्जत कति उच्चमा पुगाएको छ होइन। कति सुहाउँदो हो नि एउटा मुस्लिम केटी एउटा नेपालको बुहारी बन्दाखेरि आज नेपाल देशको पनि आज देश विदेशमा प्रचार प्रसार भएको छ नि त। आज यो त काम त नेक काममा त हामीले देरी गर्नु हुँदैन। यहाँ यस्तो नेक काम गर्ने चेलीबेटीलाई आज नेपालकै चेलीबेटीले पनि कति घृणा गर्यो, कति आरोप लगायो।
हेर्नुहोस् त, आयुषको ठ्याक्क खुट्टा ढोगेको अदालत अगाडि हेर्नुभयो त्यो, ओहो मनै छोयो भन्छ नि धेरैले, तपाईँको पनि छोयो?
अनि हेऱ्यो नि त्यो दृश्य हेर्दा त बाप्रे मनै छुयो नि। मुना मदनको जोडी जस्तै हेर्नुहोस् त, अब एउटा जस्तै विदेशी मुस्लिम चेलीबेटीको छोरीले आज हिन्दू रीतिरिवाजमा बिहा बन्धनमा बाँधिसकेपछि नेपाली चेलीबेटीले जसरी श्रीमानको चरण छोएर ढोगेर आशीर्वाद लिन्थ्यो नि, आज मुस्लिम चेलीबेटीमा पनि त्यो संस्कार रहेछ नि त होइन। योभन्दा गौरवको कुरा अरू कुनै हुनसक्छ? आज हेर्नुहोस् त, टिकटकमा पनि एलिजाले नेपालको लागि कति ठुलो योगदान दिएको छ, आयुषले पनि कति टिकटकको लागि नेपालको टिकटकलाई पहिचान गराउनुको लागि एलिजा र आयुषले कति योगदान दिएको छ। त्यो योगदानलाई त हामी त बिर्सिनु सक्दैन नि। आज त्यही टिकटकबाट कति नेपाली दाजुभाइ चेलीबेटीको जीवन उन्नति प्रगति भएको छ। आज यही टिकटकको कारणले गर्दाखेरि, आज एलिजा आयुषको कारणले गर्दाखेरि देश विदेशमा पनि आज नेपालमा पनि टिकटकमा चाहिँ एउटा प्रख्यात नाम कमाएका नेपाली चेलीबेटी पनि त रहेछ भन्ने एउटा पहिचान त गरायो नि त।
होइन, धेरैले भन्थे नि आयुष सिंह ठकुरी अब सोझा छन्, बिचमा लफडा पनि पऱ्यो, कन्ट्रोभर्सी पनि आयो होइन, पारिवारिक विवादमा पनि फसियो, त्यो परिवार आमासँगको पनि विवाद आयो।
हो हो हजुर
धेरै नेपाली दिदीबहिनीहरूले पनि आरोप लगाएका थिए एलिजेमाथि, आयुष सोझा छन्, यो मौकाको फाइदा उठाएकी हुन्, यो पैसा कमाउने धन्दा गरिरहेछिन्, पछि आयुषलाई लात्तीले हानिदिन्छन् भन्ने आरोप थियो।
हो
तर सबैको मुखमा बुझो लगाइदिनु होइन बिहे गरेर अब।
हो। वास्तवमा यो एलिजाले चाहिँ आफ्नो धर्म कर्म चाहिँ कसैको हातमा पनि लिलामी गर्न दिएन। हेर्नुहोस् त, आफ्नो पाकिस्तानको चेलीबेटी भएर पाकिस्तानको पनि नाम इज्जत पनि राख्यो, नेपालको बुहारी बनेर नेपालको पनि नाम इज्जत राख्नेमा चाहिँ सफल भयो नि त। आज त्यति लालछना लाग्दा पनि एलिजालाई कति नेपाली भनौँ न युवा युवतीले कति बिना कारण आरोप लगाएर चाहिँ नेपालबाट नि लखट्ने काम त नेपालको चेलीबेटीले गर्यो नि। आज त नेपाल छोडेर गएका एलिजा अब नेपाल कहिले फर्केर नआओस्, अब नेपालमा अब कहिले आउँदैन भनेर चाहिँ एलिजाको कति खिल्ली उडाएको थियो। आज ती खिल्ली उडाउने ती युवा युवतीलाई चाहिँ एउटा चाहिँ सबक सिकाउने काम गर्यो नि त। आखिरमा उसले त लभ त झुटो लभ गरेको थिएन नि, माया त आयुषसँग त झुटो गरेको रहेनछ भन्ने त प्रमाणित भयो नि त। आज हेर्नुहोस् त, एलिजासँग के कमी कमजोरी थियो र, के कमी थियो र उसकोमा? टिकटकमा भाइरलै भएको थियो, उसँग पैसा, गाडी मोटर, घर बङ्गला त उसको आफ्नो देशमा पनि थियो नि त। तर आफ्नो यसो आरामको जिन्दगी त्यागेर नेपालमा चाहिँ एउटा बुहारी बन्नुको लागि चाहिँ उसले चाहिँ आफ्नो खुसी त त्यागेर आएको त्यस्ता एलिजा चेलीबेटीलाई चाहिँ नेपालमा चाहिँ एउटा मान सम्मान दिनुपर्ने थियो नि त। तर कति आरोप लगाए, त्यो पनि हिम्मत त हारेन नि। हो, नेपालको चेलीबेटीमा पनि त्यो एलिजा जस्तै हिम्मत आँट हुनु पर्यो, इमान्दार हुनु पर्यो। आखिरमा त भगवान्को घरमा देर छ, अन्धेर छैन। आखिरमा एलिजा चाहिँ अब आयुषलाई छोडेर धोका दिएर गयो। अब जति मौका उठाउनु थियो, फाइदा उठाउनु थियो, एलिजाले नेपालमा आएर लुटेर लग्यो। अब कहिले पनि नेपाल फर्केर आउँदैन। अब आयुष चाहिँ डिप्रेसनको शिकार भएर बिले भएर जान्छ। अब टिकटकमा यिनीहरू दुईजना जोडी कहिले पनि देखा पर्दैन भनेर कति लान्छना आरोप लगाए। हेर्नुहोस् त, एलिजा बिचरा खुनको आँसु रोएर समयलाई पर्खेर आफ्नो यो नेपाल देश छोडेर विदेश गयो नि, आफ्नो देशमा गयो।
त्यतातिरको
तर विदेशमा हुँदा पनि उसले नेपालप्रति कति माया थियो। आज प्यारमा चाहिँ धोका दिएन नि। आज त हेर्नुहोस् त, नेपालमा आएर आयुषसँग चाहिँ कोर्ट म्यारेज गर्यो नि, होइन? अदालतको दरवाजामा गएर चाहिँ आफ्नो जीवन 7 जन्म जन्म बिताउने चाहिँ बाचाको चाहिँ आज कर्तव्य पालन गर्यो, निभायो नि। आज हेर्नुहोस् त, देशमा नेपालमा आज एलिजा र आयुषको बिहा बन्धनमा बाँधिसकेपछि कति नेपाली दाजुभाइहरूले उसलाई चाहिँ आशीर्वाद दिइरहेको छ। यो जन्म होइन, 7 जन्मसम्म पनि यिनीहरूको जोडी सलामत रहोस्। हो, त्यस्तो हुनु पऱ्यो क्या नेपाली चेलीबेटीहरू युवामा पनि, किनभने त्यस्तो विचार भावना जोसँग हुँदैन त्यो कहिले माथि आउनु सक्दैन।
नेपाली चाहिँ बुहारी हुन आउनु भएको छ उहाँ, विदेशी चेली नेपाली बुहारी होइन। अब धेरैले अड्कल गर्लान्, धेरैले चाहिँ अब भनौँ न आफ्नो आफ्नो तर्क हुन्छ, तर हरेक कुरालाई हामीले पोजिटिभ लिनुपर्छ होइन। जस्तो यहाँ सबभन्दा धर्मका कुराहरू पनि आए होइन, मुस्लिम समुदाय र हिन्दू समुदायको बिचको भनेर यसले एउटा के चाहिँ तय गर्छ भने मायामा कुनै जात वा धर्म सीमारेखा कुनै पनि हुँदैन भन्ने कुरो यसले देखायो नि, देखाएन होइन। भनेपछि मन मिल्यो भनेदेखि धर्मले कुनै पनि रोक्दैन होइन, जातपातले रोक्दैन अथवा कुनै पनि सीमारेखाले रोक्दैन भन्ने कुरो यसले प्रमाणित गरेको छ। त्यस कारणले एकदम हामीलाई, मलाई त एकदम खुसी लागेको छ, ह्याप्पी। किनभनेदेखि उहाँहरूको धेरै अड्कलबाजी भएको थियो। अब यस्तो भनौँ न, एकले अर्कालाई चाहिँ भन्ने, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, यिनीहरूको घरजाम हुँदैन, एउटा चाहिँ भनौँ टिकटक स्टार पनि यसलाई गरी खाने भाँडो बनाए भन्ने खालको कुराहरू भइरहेको थियो नि, त्यो अहिले चिरिएको छ। काठमाडौँ जिल्ला अदालतमा जुन विधिवत रूपमा उहाँहरूको बिहे भएको छ, त्यो त धेरै खुसी कुरा हो।
जस्तो एउटा मुस्लिम चेली एउटा हिन्दू समुदायका आयुष सिंह ठकुरीसँग बिहे गर्दै गर्दा हिन्दू कल्चर त्यो सारी त्यो सिउँदोमा त्यो सिन्दुर रङ्गिँदै गर्दा त धेरै सुन्दर, कति सुहाएको होइन? कसरी लिनुभयो? हेर्नुभयो होला नि होइन?
होइन, यो हाम्रो संस्कार संस्कृति होइन। जस्तो साडी चोलो लाउनु, सिन्दुर लाउनु, पोते लाउनु, हुन त आजभोलि कतिले छोडिसक्यो, लाउनु हुँदैन। आधुनिक जमानामा कसले सिन्दुर लाउँछ, कसले पोते लाउँछ अथवा कसले चौबन्दी लाउँछ भन्ने खालको कुरो भइरहेछ। तर त्यो महत्त्वपूर्ण छ। ओल्ड is gold भन्ने एउटा चलन छ नि हाम्रो त्यति बेलाको एउटा संस्कृति संस्कार होइन। अब अहिले हेर्नुहोस् न, हामीले कहीँ सुटिङ गर्न जाँदाखेरि चौबन्दी खोज्यो भनेदेखि भेटिन्न गाउँमा होइन, गाउँमा पनि भेटिन्न होइन, दौरा सुरुवाल भेटिन्न, ढाका टोपी भेटिन्न। यो बिस्तारो संस्कृति हराइरहेको छ। अब एउटा विदेशी चेलीले नेपाली बुहारी हुँदै गर्दाखेरि त्यो खालको एउटा पहिरन लाउँदाखेरि हाम्रो त्यो संस्कृति पनि झल्को त आयो त, आएन हो। त्यस कारणले सुहाउँछ, जो कसैलाई सुहाउँछ। जस्तो भनौँ न, तपाईँ साडीमा हेर्नुहोस् न, महिलाहरूलाई साडीमा कति राम्रो सुहाएको हुन्छ नि त, कति राम्रो देखिन्छ नि होइन। कुर्ता सुरुवाल साडीमा फरक पाउनुहुन्न तपाईँ होइन। साडी भनेको हाम्रो एउटा भनौँ न त्यो अर्कै सुन्दरता नै अर्को देखिन्छ। भनेपछि झन् त्यहाँमाथि जस्तो भनौँ न एउटा नेपाली सबै एउटा कल्चर अनुसारको बिहेमा सबै किसिमको लाइन्छ नि, पोते सिन्दुर होइन सबै लाइन्छ नि। अझ सोह्र सिँगार भन्छ, अझ सोह्र सिँगार नै सिँगारिएको हुन्छ हो। त्यस कारणले नेपाली कल्चर संस्कृति कति सुन्दर रहेछ त, यसले पनि झल्काउँछ नि त, झल्काएन यो
ठक्क आयुष सिंह ठकुरीको खुट्टा ढोगेको दृश्य मनै छुने दृश्य थियो नि त। त्यो एउटा मुस्लिम समुदायलाई एउटा भाष्य थियो, कुनै मुस्लिम समुदायका युवा युवतीले हिन्दूसँग बिहे गऱ्यो भने, एकैछिन हरि सर, मुस्लिम समुदायका युवा युवतीले हिन्दू समुदायका युवा युवतीलाई बिहे गरे भने चाहिँ मुस्लिम धर्ममै कन्भर्ट गर्छन्, दबाब दिन्छन् भन्ने एउटा भाष्य थियो।
एकताका एक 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 होइन होइन
त्यसलाई त चिरियो होइन यो बिहाले?
होइन। जस्तो एकपटक जो मुस्लिम समुदायका केही व्यक्तिहरूले चाहिँ एउटा विरोध जनाउनु भएको थियो, त्यो चाहिँ सामाजिक सञ्जालमा पनि आएको थियो, एलिजालाई गाली गरेर गर्नुभएको थियो होइन। तर मैले भने नि, अघि नै भने, जस्तो मायामा कुनै जातपात, सीमारेखा, कुनै भेदभाव कुनै पनि हुँदैन भन्ने खालको कुरो यसले जनाएको छ र त्यो होइन। जस्तो हाम्रो नेपाली कल्चरमा जस्तो भनौँ न, चाहे जुनसुकै कल्चरको बिहे गर्नुहोस् श्रीमती, जुनसुकै जातको बिहे गर्नुहोस्, तर श्रीमान कहाँ आइसकेपछि त्यो थर चेन्ज हुन्छ, धर्म चेन्ज हुन्छ, सबै किसिमको चेन्ज हुन्छ, श्रीमानले जित्छ कि होइन, त्यो उतापट्टि भन्ने कुरै हुँदैन, यता र उता। हुन त अब हामीले यो भन्नु बेकार छ, यो भन्नु पनि बेकार छ, किनभने सबै धर्मलाई त्यत्तिकै सम्मान गर्नुपर्छ, आफ्नो आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ।
तर अब त्यो डिटेलमा त्यो धर्मको बारेमा थाहा छैन, तर यसले चाहिँ माया पिरतीको अगाडि चाहिँ, माया प्रेमको अगाडि चाहिँ जात धर्म केही पनि आउँदो रहन्छ भन्ने कुरा चाहिँ एलिजे र आयुषको बिहेले चाहिँ भएको छ, प्रमाणित भएको छ। उनीहरू एउटा चर्चित व्यक्ति पनि होइन, यो बिहेले गर्दा अरू पनि होलान् आयुष र एलिजे जो चाहिँ त्यस्तै होइन, कोही मुस्लिम होलान्, कोही हिन्दू होलान्, कोही अरू कल्चरका मान्ने होलान् होइन, बिहे गर्न मिल्दैन भनेर छुटिएका पनि धेरै होलान् नि त होइन। यिनीहरूलाई पनि प्रोत्साहन मिल्नेछ होइन। माया पिरतीले चाहिँ केही पनि रोकछेक हुँदैन, सिर्फ माया नै हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित भएको छ। एकदमै सबैजना खुसी भएका छौँ हामी, एकदमै एलिजेलाई चाहिँ नेपालमा एकदमै स्वागत छ भन्न चाहन्छु। उहाँहरूको बाँकी जिन्दगी एकदमै सुखमय बितोस्, कसैले पनि कन्ट्रोभर्सीमा अर्काको जिन्दगीलाई कसैले पनि कन्ट्रोभर्सीमा नपार्दै, उनीहरूको लाइफ उनीहरूको चोइस हुन्छ नि, अर्कालाई किन चासो क्या, उनीहरूको लाइफ उनीहरूले को माया प्रीति, कहिले के भन्दैका छन् कोहीले के भन्दैका छन्, विभिन्न सानो कुरा तिललाई पहाड बनाएर कन्ट्रोभर्सी निकालिदिएका छन्। त्यो चाहिँ प्लिज अब चाहिँ कसैले पनि नगरिदिनु होला, उहाँहरूलाई चाहिँ होइन एकदम खुसी साथ बाँच्न दिनु होला, उहाँहरूको लाइफमा उहाँहरू ह्याप्पी हुनुहुन्छ, उहाँहरूलाई छोडिदिनु होला भन्न चाहन्छु म चाहिँ।
जस्तो अब मनदेखि माया गरेको मान्छेहरू त कहाँ त्यत्तिकै छुट्दो रहेछ र?
हजुर हजुर
अघि तपाईँकै शब्द सापट्टि लिँदै गर्दा त्यो बुर्काले त के छेक्दो रहेछ, त्यो ठुल्ठुला पर्खाल पनि तोडिँदो रहेछ नि होइन?
हजुर, एकदमै एकदमै हो नि हजुर, एकदमै। किनभने त्यो त त्यो कल्चरभित्र हुर्किएकी चेली होइन, पहिला त एलिजे त बुर्काभित्रै हुन्थिन् होइन, त्यो कल्चरलाई सबैलाई तोडेर सबै त्यो होइन बाचा बन्धन के के हुन्छ नि, बन्धन नै हुन्छ नि, त्यो बन्धन तोडेर चाहिँ त्यो जन्जिर तोडेर चाहिँ यता हिन्दूसँग बिहे गरेकी छिन् भने हामी त एकदमै खुसी छौँ। यस्तो हुनुपर्छ। मायामा कुनै रोग त्यो हुन्छ नि, हाम्रो नेपालमा नि सानो जाति ठुलो जाति विशेष गरी त्यो हुन्छ, हिन्दू मुस्लिम हुन्छ, बिहे गर्न हुँदैन, यो थर मिल्नेसँग मात्र गर्नुपर्छ, यो त हाम्रो जातभित्रकै परेन भन्ने हुन्छ नि। तर यस्तोलाई चाहिँ एरेन्ज म्यारेजकै रूपमा नि अगाडि बढाउनु पर्छ क्या। माया केटा र केटीमा माया छ, यदि चोखो माया छ भने बिहा गराइदिनुपर्छ। यो कुरा चाहिँ यो आयुष र एलिजाको कुराले नि प्रमाणित भएको छ। त्यो पनि रोक्नु पनि ठुलो पाप हो नि त। कसैले कसैलाई माया गर्छन् भने 7 जन्मको साथी भइसक्यो भनेपछि यो रोक्नु पनि त एकदमै ठुलो पाप हो। त्यो कारणले गर्दा पनि एकदम खुसी लागेको छ।
होइन, जस्तो अब आयुष र एलिजाको जुन बिचमा अब एउटा दरार आयो, परिवारभित्रै कन्ट्रोभर्सी भयो, यो सम्बन्धै टुट्यो कि भन्ने धेरैले पनि गेस गरे, आयुष डिप्रेसनमा पुगे भन्ने पनि न्युज आयो।
हजुर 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 हजुर, एकदमै कन्ट्रोभर्सी। हजुर हजुर
तर हिजो जुन जिल्ला अदालत अगाडि देखिएको आयुष सिंह ठकुरी र एलिजे जमालीले त एउटा सरप्राइज भयो।
एकदम हजुर एलिजे हजुर
जसरी एउटा हिन्दू नारीले जसरी विवाह गर्छिन्, जसरी सारी चोलोमा सजिन्छन्, सिन्दुरको पहिरनमा सजिन्छन्, एउटा सरप्राइज भएन त्यो तस्बिर, त्यो भिडियो देख्दा?
हजुर हजुर, होइन सरप्राइज भन्दा पनि उहाँहरू त्यो पहिलेदेखि उहाँहरूलाई कसैले भनौँ न यो कन्ट्रोभर्सी गर्नेहरूले भनौँ न तिनीहरूले भन्दा भन्दै उहाँहरूको माया बसेको पनि होइन, उहाँहरूको माया मनदेखि नै थियो होइन। अब विभिन्न कन्ट्रोभर्सी त आए बिचमा उहाँहरूको जिन्दगीमा उतार चढाव आयो। एलिजे नेपाल आएको एलिजे पनि होइन फेरि आफ्नै कन्ट्री फर्किनु, उनको घर पनि हरेक कुराहरू भए, त्यहाँ धेरै कुराहरू भए, गन्जागोल भए, त्यो आयुषलाई त कति तल गिराउने काम पनि गरियो बिचमा होइन, एकदमै कन्ट्रोभर्सीमा।
अलिकति उहाँको आमाले पनि गर्नुभएको थियो, खुलेरै विरोध गर्नुभएको थियो सामाजिक सञ्जालमा आएर।
हजुर एकदमै त्यो खेल खेल्नु भयो। हजुर हजुर, एकदमै एकदमै त्यो भएको कारणले गर्दाखेरि उहाँहरू केही समयको लागि टाढे पनि आज त जन्म जन्मको लागि बाँधिदिनु भयो नि त, एउटै बन्धनमा, हिजोबाट त एउटै बन्धनमा। अब कुन चाहिँ समाजले तोड्छ, कुन चाहिँ मान्छेले कन्ट्रोभर्सीले अब उहाँहरूको चाहिँ विवाह तोड्न सक्छ होइन। उहाँहरूको जबसम्म नि केटाकेटीको माया भनेको नि जबसम्म आफैले तोड्दैन तबसम्म कसैले पनि न परिवारले सक्छ, न जातले सक्छ, न धर्मले सक्छ, न अरू व्यक्तिहरू भनेको त थर्ड पर्सन हुन्, उनीहरूको कन्ट्रोभर्सीको त कुरालाई ठुलो मान्यतै दिने होइन। त्यो कारणले गर्दा कि केटाकेटी आफैले चाहनु पर्यो, अब म योसँग सक्दिनँ भनेर मन मार्नु पर्यो या धोका दिनु पर्यो, त्यति भयो भने मात्र टुट्ने हो क्या, नभए चोखो माया कहिले पनि टुट्दैन भन्ने चाहिँ प्रमाणित भयो।
जस्तो एक हुन नसकेको जोडी होइन, समाजले घर परिवारले सम्भव नदिएको जोडीहरू पनि त कति त सँगै आत्महत्या गरेको, विष खाएको, खोलामा हाम फालेको, झुन्डिएको त देखिन्छ नि।
हजुर हजुर हजुर, नदिएका पनि छन् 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 एकदमै। हजुर, त्यसै त्यो बनेको होइन नि त, रोमियो जुलियट लैला मजनु भन्छ नि, त्यसै बनेको होइन होला नि त। समाजले एक हुन नदिएर चाहिँ कसैलाई ढुङ्गाले हानी हानी मारेका, यस्तो त यो कल्चर बिच पनि पर्छ। यस्ता विवाह भन, कोही क्रिस्चियन छन् भने कोही हिन्दूसँग बिहे गर्न दिँदैन, उनीहरूको संस्कार मिल्दैन, संस्कृति मिल्दैन भन्ने हुन्छ। हिन्दू छन् भने क्रिस्चियनसँग त्यस्तै मुस्लिमको त झन् एकदम स्ट्रिक्ट नियम कानुन हुन्छ, तर पनि सबै कुरालाई तोडेर उहाँहरूले सबै त्यो समाजको बन्धनलाई, किनभने समाज ठुलो कुरा होइन, आफ्नो मन ठुलो कुरा हो। उहाँहरूले चाहिँ भनौँ उहाँहरूलाई माथिबाट नै दुईजना जोडी हो भनेर पठाइसकेपछि यो कसैले रोकेर पनि रोकिएन, एकदमै राम्रो भएको छ। अब चाहिँ भनौँ न कोही त्यसरी कुण्ठित भएर बाँच्नु भएको छ भने आयुष र एलिजेको हेरेर सिक्दा हुन्छ भन्न चाहन्छु।